आज भाइटिकाको दिन हामीले टीका लगाइसकेपछि किन झगडा गर्दैछौँ त? अहिले बजिसकेको छ 11:30। म चाहिँ रेडी भएर टीका लाउन जानुपर्ने हुन्छ मलाई सानीमाको घर। ड्राइभ गर्ने चाहिँ सानीमाको छोरा नै हो, मलाई चाहिँ अहिले लिन आएको छन्। फाइनली अहिले हामी पुगिसकेको छौँ। यो कुर्ता चाहिँ भर्खरै लिएको नेता चोकमा, थोरै लुज भएर लाउँदिन कि लाउँदिन भन्दैछ। त्यसपछि मैले चाहिँ भिडियो बनाएर देखाइदिएँ, तर भिडियोमा चाहिँ ठिकै लाग्दैछ। टीकाको लागि चाहिँ दिदी सामानहरू रेडी गर्नुहुँदैछ अनि हामी पनि टीका लाउन बसिसकेको छौँ। यो भाइ फेरि क्यामेरा देख्नै साथ पोज दिन थाल्छन्। पहिला घाँटीमा माला बाँधेर अनि टीका लाउनु हुँदैछ। सायद 2 वर्ष टीका नलाएर दिदीले चाहिँ बिर्सिसक्नु भयो जस्तो छ। मेरो टर्न आइसकेको छ र मलाई टीका लगाइदिनु हुँदैछ। दिदीले बल्ल याद आयो कि पहिला टीका लाउनु पर्ने हुन्छ भनेर, त्यसपछि माला लगाइदिनु हुन्छ। अब टीका लगाइसकेपछि मिठाईहरू पनि खानुपर्ने हुन्छ। अहिलेको टाइममा म त्यति साह्रो गुलियोहरू पनि खान्न। अब मुखमा आइसकेको लड्डु फाल्न पनि मिलेन, त्यही भएर मैले चाहिँ खाइदिएँ। अरे बाबा, यो कुन आशीर्वाद हो रे?
ल तँलाई पनि आशीर्वाद, छिटो छिटो बिहे गर्नु।
अब आउँछ ओखर फुटाउने पालो।
भाइ टिकाको मलाई चाहिँ यही गिफ्ट।
अनि अहिले सबैजना आइसकेको छु बाटोतिर फोटो भिडियो खिच्नलाई। फोटो खिचिसकेपछि अब चाहिँ खाना खानु पर्ने हुन्छ। अहिले जाँदैछु अब अर्को दिदीको घरमा टीका लाउन।
फाइनली अहिले हामी पुगिसकेको छु अनि यो मान्छे चाहिँ भान्जीसँग खेल्दैछन्।
थोरै देर रेस्ट गरिसकेपछि अब चाहिँ टीका लाउनु पर्ने हुन्छ।
ल तँलाई पनि आशीर्वाद, छिटो बिहे खुवाउनु।
एकजनाले थोरै राम्रो भेष दिएपछि मलाई दे कि मलाई दे भनेर दुवै दाजुभाइ झगडा गर्न थाल्छु।
र आजको मिनी भ्लग यति नै रहेको छ। Bye bye.